पनि आइपुगिहाल्यो। मासु मासु सरिरहेछ नि त। हाम्रो काकाहरूकोमा कुखुरा, लोकल कुखुरा। तँ गरिदेऊ बहिनीको हात। अँ, अर्को फुल फुलेर हरायो। फुल बिजेको हुन्छ भने पुरा यहाँनिर टनेल लगाइरहेको। हेलो युट्युब फ्यामिलीहरू, गुड मर्निङ, नमस्कार, welcome welcome back to my vlog। I hope हजुर सन्चै हुनुहुन्छ होला अन्त म पनि सन्चैको साथमा फेरि पनि हजुरको सामने नयाँ भिडियो लिएर म कुसुम आइसकेको छु। अनि साथीहरू, अहिले चाहिँ बिहानको 9 बज्न आँटिरहेछ। अनि म चाहिँ यहाँ काकाहरूको देखि भिडियो स्टार्ट गरेको हो है। अनि मौसम चाहिँ आज हेर्नु न, हिजो बेलुकादेखिको पानी परेको परेको अहिलेसम्म रहेकै छैन। मसिनो भए पनि पानी पर्दैछ, जुम्रे पानी, जुम्रे पानी भन्छ नि त्यस्तै हो, परि हिँड्दैछ। अनि यहाँनिर चाहिँ छ हाम्रो काकाहरूकोमा पुरा घिरौला। अनि त्यही भएर घिरौला यहाँ लगेर जानु पर्यो भनेर काकाले टिप्नु हुँदैछ। यहाँ अघिदेखिको भिडियो बनाऊँ भन्छ, मेरो मोबाइल कहाँ लगेर बल्ल बल्ल भेटेँ मैले चाहिँ, कहाँ पुऱ्याइदिइहाल्यो नि त। अनि त्यही भएर हो यसपालि काकाहरूकोमा घिरौला अनि करेला भेन्डी खाएर खाएर वाक्कै भयो अरे। आगुङ काकाले नरोप्ने अरे, काकाले मात्र खानु पर्यो अरे नि त, त्यही भएर। अनि करेलाहरू अस्ति तल घर पनि लगेको, यहीँको करेला हो। अनि हामी चाहिँ अब उठ्नु चाहिँ अघि उठेको है, अनि त्यस्तै हो है। अब माइती घर बोलाउ लगाइन्छ, गफ गरिन्छ। अनि गफ गर्दा गर्दा चाहिँ त्यत्तिकै भयो। अघि चिया खाजा सबै खाएर हाम्रो बुहारी नानीले बनाइदिएर बुहारी पनि ड्युटी गइसकेको हो। अनि माथि अझै पनि खाना बनाउँदै काकीले बनाउनु हुँदैछ। अनि गफ गर्दै बसेको नि त। अनि यहाँनिर अलिकति अब जाने बेलामा भिडियो चाहिँ बनाउनु पर्यो भनेर चाहिँ हो है। काकामा उफ पर पुगिराख्नु भएको छ। भेन्डी चाहिँ त्यहाँनिर रहेछ। यहाँनिर चाहिँ पानी अलिकति पऱ्यो भने यसरी जामिहाल्छ क्या यतातिर चाहिँ। अनि यहाँ पुरा जामिराखेको छ पानी चाहिँ। तर अब घाम लाग्नुभन्दा चाहिँ यतिको सिमसिम सिम पानी पर्दा अलिक शीतल हुन्छ नि त जानु घर पनि। अनि साथीहरू, आज चाहिँ फाइनली घर जाने हो है। आइतबार जाने भन्दै थियो हिजो, आज सोमबार भइसक्यो। यस्तै होइन, हिजो अब घुम्नु अस्तिको दिनै गएको भए चाहिँ भोलिको हिजो गइहालिन्थ्यो। अब घुम्नु ढिलो भयो नि त, घुम्नु जानु पाइहाल्यो, त्यहाँबाट घुमेरै जाने भनेर चाहिँ बसेको हो नि त। अनि हुन त उता नि अब काम त के हो नि, त्यो साग होला, मेरो सागको हालत कस्तो छ नि अब गएर हजुरहरूलाई म देखाउँछु, म पनि हेर्नुपर्ने छ। र यता छ फेरि थर्सुली, उता फुलचुङ्गे सुतेर पुरा मोबाइल हेर्दैछ होइन। ए मलाई यहाँ काकीले एउटा हिल पो लगाइ लैजा भन्दै थियो यहाँ। अरे कस्तो मलाई यही जस्तो लाग्यो, यो हो भने मात्रै लाग्ने, नत्र नलाग्ने। काकी कुन हो अरे यो कालो होइन हिल जुत्ता, यो कालो कि कुन हो? हिल हौ यो कालो कि कुन भन्नुभएको? हिल जुत्ता, हिल जुत्ता हौ। अन्त नि यो हो भने चाहिँ लाने, मलाई नि मन पर्यो यो चाहिँ। यो कालो र बिचमा सेतो पत्थर गरेको। ए ल, यतिको चाहिँ भयो भने लाने हो। काकीको नि 35को, मेरो पनि 35को, ठिक्क आउँ कुर्कुच्चा जस्तो रहेछ फेरि। अनि यो ठिक्कको सिम्पल खालको हिल रहेछ। अब म यसो हिँडिराखिन्छ नि त। अनि त्यही भएर काकी अब बुढी भइसक्नु भयो, लाउनु हुँदैन अरे, अनि मलाई लैजा भन्नु हुँदै थियो। अनि यो हो भने चाहिँ लान्छु भनेको ठ्याक्कै यही रहेछ। यहाँनिर हेर्नु न हाम्रो काकाहरूकोमा कुखुरा, लोकल कुखुरा। यो चाहिँ टक्कसँगले अब दसैँमा आउँदा खाने बेला हुन्छ अरे, त्यही भएर अब दसैँमा आउँदा खाने हो। आमामा हेर्नु न, एउटै साइजको पो छ त कुखुरा, लोकल हो। ऊ त्यता भित्र पनि छ लोकल कुखुरा। लैन गफाडी। अनि साथीहरू, अब घर जानु छिटो भन्दा भन्दा यहाँनिर बेलै गइसक्यो। अहिले चाहिँ कति 11 बज्न आँट्यो। अनि अघि अब खाजा चिया खायो नि त, त्यही भएर यहाँ पेट ढुम्म भइहालेको थियो। चाहिँ दिन चाहिँ पुरा शीतल भइरहेछ, यसमा म खुसी छु है। न त कस्तो घाम लागेको हुन्थ्यो। दिन चाहिँ अहिले 11 बज्न आँट्दा नि यस्तै छ शीतलै। यहाँ छ हाम्रो पुकु। आज पुकुलाई मैले देखाएको थिइनँ है। पुकु आऊ, हाँसी पो हौ यो त। पुकु पुकु बाई बाई, अब जाने हामी जाने। ल ल साथीहरू, यहाँनिर खानाहरू रेडी छ। कुकर पनि कति सानो हौ, ल चटक्क पऱ्यो।
खेला यति अनि भात पकाउनु गाह्रो पर्छ अरे, भाउजूले हाँस उठाएर कम्ती भोल्टेज नभएर ल यति तिनजनालाई पकाउनु पनि कम्ती गाह्रो पर्दैन भन्दै थियो।
पाक्नै मान्दैन।
मासुको अचार।
मासुको अचार हो यो।
म त्यो नखाने सब्जी भनेर अचार चाहिँ
लु त, फेरि फेरि छ।
त खान्छ अचार।
अनि चाख्नु।
थोरै पिरो छ बढी।
पिरो पिरै छ।
अलिअलि अब खै त देखेपछि र सुनेपछि अब।
खानु त।
मासुले नाक लाग्यो भन्दै मासु ल्याउनु नलगाएको।
दिदीले बनाएको अरे।
ल, अब चाहिँ फटाफट खाने हो अनि फटाफट खाने हो अनि जाने हो। पानी आएछ। ल साथीहरू, अब चाहिँ हामी लाग्यौँ। यहाँ सफारी बोलाएको आधी घन्टा भइसक्यो, आउनु आँटेन। फुलचुङले झगडा गरेर भएन। ल बस्नु होला, अब दसैँमा भेटौँला। यता अनि बिजोग छ ऊ सुतेर, अनि सफारी नआएर यहाँ फुलचुङले।
आउँदैन होला, भोलिपल्ट आउने हो, कतिखेर आउँछ भोलि पर्सिपल्टतिर गर्नु पर्यो।
के भोलि पर्सिपल्ट? ठिक्क आइपुग्यो त सफारी पनि। अन्त अनि ल ए सफारी आएन भनेर काकाले यो चोकसम्म पुऱ्याउने भन्नुहुँदै थियो, ठिक्क आइपुग्यो। यो झगडा गरेर भएन अरू भन्दा पनि।
यो त यसो घुम्ने हो।
ल लु बस्ने।
मन्दिर हो।
पाहुनालाई यसो एकछिन रोक्नु, चियाहरू खुवाउनु।
ए सबै हिजोदेखिको यहाँ चिया पानी धेर भइसक्यो।
त्यसै भन्छन् अब भतिज्नेहरूलाई के
ल।
जेठीको देखेको त फुलबारीमा।
ल यता बस।
फुलबारी मार्ग।
अनि यो
उता बस अगाडि। यता बस त।
होइन होइन, त्यो माटो गलो।
ब्याग त उता राख्नु।
माटो कोर्कोरा पुरेको कि?
ऊ यता भुइँमा हुन्छ।
यसो गर्नु न, एउटा किला ठोकेर
यो के गर्ने भोलि त्यो रुख हुन्छ, यसलाई फालिदिनु आँटेको।
लु गएको। गएको। ल हामी चाहिँ यताबाट घुमेर जाने अनि दिदीकोमा एकछिन निस्केर जान आँटेको।
फुलदिदीकोमा?
अँ, फुलदिदी छ त छैन घरमा, र पनि भाइ छ त्यहाँ।
बस्नु नि।
एकछिन निस्केर जाने। ल हामी आइपुग्यौँ दिदीको घरमा। खै झोला लिन आइज न।
मल हेर मल।
मलको नाश भइरहेछ घरमा मान्छे नभएर। फुल चाहिँ यसलाई उता।
अरे अङ्कल, अडिने यहाँ उतार्नु परेन उता।
उतार्नु त होइन।
गोप्टो।
ए, मतलब यसो केन।
ल, जा। फुलचुङ।
फुलमा यसो झार पनि पो नगर्दो रहेछ त्यो त, के गर्दै बस्यो हेर।
अनि छैन नि त तिनीहरू।
हो र?
दिदीहरू काठमाडौँ छ।
ए।
र पनि यसो पस्तीहरू जाऊँ भनेर लु जानु है।
दिदी त हुनुहुन्न?
अँ। ए उसको फुल बिजोग हुन्छ भने पुरा यहाँनिर टनेल लगाइराखेको रहेछ। फुलहरू त दामी दामी छ नि, के गर्नु, फुल लगाऊ खालि सप्रिँदैन आफ्नो चाहिँ। एकछिन बस न त्यहाँ। फुलहरू पुरा टनेल लगाइवरी दामी तरिकाले बनाएछ केटीले। अनि यहाँ कुन कुन फुलहरू छ। यहाँ त यति राम्रो सप्रिरहन्छ फुल, के गर्नु, घर गएपछि फुलै के हुन्छ हुन्छ। ए यहाँनिर यस्तो रहेछ खालपरीको। यो चाहिँ सब मैले साथीकोबाट लिएको, यिनीहरू कलरमा चाहिँ छैन। यहाँ चाहिँ सबै, तर अहिले भाइले हेरिदिँदैछ नि त यो फुलहरू सबै। अनि होइन न, हिलो हुन्छ। ल दिदीहरू चाहिँ अहिलेसम्म काठमाडौँ छ। दिदीको छोरा अलिक सन्चो भएको छैन नि त, डिस्चार्ज भइसकेको छैन अरे, त्यही भएर। भित्र चाहिँ यस्तो छ
पानीले भेट्छ होला अलिकति।
फुलहरू। यहाँ त खै केही नलाउँदा नि राम्रै छ त फुल। अनि मेरो चाहिँ के साह्रो बिग्रेको। ए खोर्सानी नखानेकोमा पुरा रहेछ है अकबरे खोर्सानी। आमामा के साह्रो फलेको नि।
फलिरहेछ त। आइज छिप्पेको छिप्पेको।
लाँदिनँ है।
त्यसको यहाँ कति धेरै फुल थियो त, बेच्यो।
ल साथीहरू, आज चाहिँ जस मौसम चाहिँ शीतल छ, हाँ?
माथि बगनबेली।
शीतल छ, त्यही भएर आज कति 12, 12:30 भइसकिसक्यो। अब कति 2 बजीतिर जानु होला हौ नि, 1, 2। फुल यता माथि पनि छ भने चाहिँ पुच्छरले दिँदैन अनि के। ल साथीहरू, बल्ल ल फुल्छु भनेको केटा चाहिँ सुत्यो है। अनि त्यो सुत्नु लाग्छ, झगडा गरी हिँड्दै थियो नि त। अनि यहाँ म फुल देखाउनु हिँड्दैछु। यस्तो छ यहाँ त्यो मजाले बेगम बली भन्ने फुल त फुलिरहेको रहेछ, तर पानी पो। मैले लगेको यस्तै खालको फुल हो, तर मैले लगेको फुलेकै छैन, यहाँ फुलिरहेको रहेछ। मजाले फुलेछ है फुलहरू त। खाल खाल कलरको रहेछ, यो कलरको नि एउटा छ, यो यस्तो छ साथीहरू। फुल फुल फुलेर यस्तो मजाले फुलहरू त कति मजाले बस्यो। छतमा पनि फुलेर न, मेरो त यस्तरी फुल्नै फुल्दैन, फुलेर पनि के भएको। यो झन् कति मजाले गुजुक्क फुलिरहेको रहेछ हेर्नु त, कस्तो मजाले। ल म चाहिँ हजुरहरूलाई यही फुल देखाउन आएको दिदीकोमा। सर कस्तो मजाले फुलिरहेको छ फुल। यताको चाहिँ फुलेको रहेन रहेछ है। अनि यता त यस्तो छ साथीहरू, के भएर यस्तो ओइला छ हौ, मेरोमा पनि यस्तै भएको छ क्या फुलहरू। यता चाहिँ स्कुल छ नि त, त्यही भएर हल्ला बढी हेरिन्छ। ल साथीहरू, अब चाहिँ फेरि भुइँतिरै गएँ है। अहिले चाहिँ 1 बजिरहेछ है। अब फुल्छौँ भनेको त उठ्छ, अनि चाहिँ जाने घरतिर। ल साथीहरू, हामीले चाहिँ अब यहाँ खाजा खान आँट्दैछौँ।
यसलाई मैले खोल्दै भनेको कसरी खोल्ने?
अब खाजा खाएर चाहिँ जाने हो घरतिर।
महँगो रहेछ त हौ अनि सुकुटी त 400 रुपियाँ प्लेट अरे त।
कति?
400 रुपियाँ भन्नु यार।
फुपूकोमा?
होइन, 400 रुपियाँ प्लेट सिकुटी चाउमिन, के सुन्नु परेको हौ?
पाँच। खोइ म त्यही भन यो जम्मा गरी 500को।
होइन, चाउमिनलाई 500 रुपियाँ?
यो सुकुटी चाउमिन महँगो छ अरे।
ओइ, के सुन्नु परेको हौ? साथीहरू, उर्लाबारीमा त कसरी महँगो त के होइन, मैले होइन, हामी त खान त खाइन्छ, तर सिकुटी चाउमिन चाहिँ त्यति खाएको छैन। 400 रुपियाँ प्लेट पो अरे हौ प्लेटको। यो 500को, दुई प्लेटलाई कसरी 500 पर्यो त?
अब त्यतिकै हान्नु आएको नि।
यस्तो खाजा कहिले त।
तपाईँ खोइ हिँड्दैन अनि एकैछिनमा खान आँटेको।
एकै ठाउँमा हौ तर म
छ्या छ्या छ्या।
कहाँ छ अरे?
ले नानी, के प्लेटै नभएको जस्तै।
उयो बुटगाउँ खान होला एकजना। कहाँ लुगा फोहोर पर्ने पिछा।
तर उयो छ नि त नि, यो मासु धेरै छ नि त यो सिकुटी, त्यही भएर होला।
सानो ट्याक्सी छ्या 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 अरू बेला मुखभित्र गरी ठप्प हान्ने मान्छेले।
छ्या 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 खाएको छैन त्यो सानो
आयो।
गफै दिन्छ साला मुखभित्र गफै खायो।
उज्यालो देखेँ कि देखेँ, ऊ त्यसले नि हेरेर खाएको।
हेर न बटारिएको खाएको हेर भनेर त। यता चाहिँ फेरि जुम्रे टाउको कनाएको कनाइ गर्छस्।
पुकु, पुकुले खाएको हेरेको होइन। तर 400 रुपियाँ प्लेट भयो भने मिठो रहेछ है, मासु मासु सरिरहेछ नि त।
भर्खर 3 बजेको रहेछ।
टुसी यत्रो हान्छ
अँ साला सकिन आँटिसक्यो छिटो भयो।
चिकन चाउमिन, ए चिकन पो अरे, बफ चाउमिन।
के गर्न आँटिस्? अझै मासु लाँदैछस् त। साला
त्यहाँ जाने धेर।
खान्छ होला, छोडिदे सहले।
होस् न, लैजा लैजा। ओ पुकु पुकु, मेरो पुकु
लुगा पनि के गरेको यस्तो चाहिँ?
पुकु हेर्दैछ पुकुले।
के भयो?
मलाई लाग्छ तैँले चाहिँ चलाउनु सक्दैनस् होला है,
किन
यिनीहरूलाई पुग्दैन होला।
होस् होस्, म त धेरै नखाने।
पुग्दैन?
ल साथीहरू, अब यो खाएर चाहिँ घरतिर जानुपर्ने हुन्छ। आज ढिलो हुन्छ होला घर जानु साथीहरू।
तँ नि चिसो हान्छ ल यता
फुल्छु नि फेरि अन्डा
मुख छैन।
त्यो यता ऊ यता खाइछ।
खाइसकेर पनि, अन्डा त मजाले खाइसकेको थिएन, फेरि यता चाउमिनमा फेरि लागि पऱ्यो।
दामी बनाउँछ आज चाहिँ। अस्ति मैले बनाउनु
तँ गरिदेऊ बहिनीको हात। अँ अर्को अर्को यो ल। गुड बाई बाई पुकु,
Bye bye Puku.
पुकु बहिनी बाई बाई भन।
Bye bye Puku.
मैले नामै पुकु राख्दैन, बिग्रिसक्यो।
चप्पल जुत्ता
ल साथीहरू, हामी चाहिँ खाइपी गऱ्यौँ है। यहाँ अघि जानको फुलचुङ सुतेर क्या, अनि त्यही भएर अलिकति ढिलो भयो। अहिले 4 बज्ने आँटो बज्यो भन्दै हुन्छ साथीहरू। अनि त्यहाँदेखिको यसो फुलचुङको निङ गरी हामी पनि यसो सुती उठी गर्दा खाजा खाँदा ढिलो भयो साथीहरू है। अब फेरि भयो राति हुन्छ होला, अनि त्यही भएर अब हिँड्नु आँटेको, भाइलाई पुऱ्याउनु लाउनु आँटेको चोकसम्म। अरे उल्टो कि सुल्टो लगायो अरे जुत्ता पनि।
उल्टै छ।
पुक्कु, मेरो पुक्कु, पुक्कु छोरी बस ल। पुक्कुलाई हाम्रो घर जा भन्दा पनि मानेन पुक्कुको मम्मी होइन। बस, अब दसैँमा भेट्नुपर्छ पुक्कु। र दाँत कोट्याउँदैछ है यो चाहिँ।
कस्तो अड्क्यो म टनटन भयो।
400 रुपियाँ प्लेटको यो चाउमिन खाएर।
उता।
ल बस बस गएको। ल साथीहरू, लाग्यो दिदीको घरबाट पनि। हिजोदेखिको माइती घरमा बिदा मागेर, काकाकोमा बिदा मागेर फाइनली आज चाहिँ घर गइयो। दिदीहरू छैन यहाँ है। ल हिँड फुलचुङको एकछिन है, पेन खोइ के गरेको? पेन खै, बाई गरिदियो आन्टीलाई।
बाई।
ल भन, ल गयौँ है अब। ल साथीहरू, अब चाहिँ लाग्यो है धरान। के गर्नु, नगएको पनि आफ्नो घर। तर आज चाहिँ साह्रै मजाको छ मौसम चाहिँ, शीतल है। अनि
पनि उठ्दैन।
धुलो पनि नउड्ने, घाम पनि छैन। अब त झन् घाम त के लाग्छ, बेलुका भइसक्यो। ल चोक पनि आइपुगिहाल्यो। अब गाडी पो पाउँछ पाउँदैन फेरि भन्ने बित्तिकै के गर्नु। यहीँनिर नै रोकाउँछ होला नि त। यहाँ स्ट्यान्ड, बस स्ट्यान्ड, हामी अस्ति यहीँ उत्रेको है। सामान पनि हेर्नु न। ल। गाडी पो भन्ने बेलामा आउँदैन त हौ, आमामा, कति टाइम लाग्ने हो नि अब। हाम्रो यो उर्लाबारीको बस स्ट्यान्ड साथीहरू, अस्ति हामी उत्रेको त्यो सफारी भएकोमा हो। यो विराटनगर जाने बेला जानु हुँदैन, विराटनगरको गाडी आएछ। ओइ, उस आयो। धरान आउनु त आयो। आमामा, प्याक छ कि क्या है धरान जाने त? हँ? धरान हो, तर सिट पो छ कि छैन? सिट छ र?
ए बाबा, सिटभित्र देखिन्छ, बाहिर
ल।
तपाईँ खाली छ भने।
ए, जा है त। ल, हिँड खोल्छु नि। ल साथीहरू, गाडी आयो, अब चाहिँ गएको हामी। 4 बजे कति बजी पुगिन्छ है? झन् यहाँ त सिट खाली भएछ र। ल साथीहरू, हामी चाहिँ धरान आइपुगिसक्यौँ। धरान आयो भन्नुलाई भए दाइ ठिक्क फोन गरेर आइपुगिहाल्नु भयो। अनि अहिले चाहिँ कति 6 बजिरहेको छ ठ्याक्कै, आज बेलामा आइ चाहिँ पुग्यो उज्यालोमै। अब चाहिँ हामी लाग्यौँ है साथीहरू घर डाइरेक्ट। यहाँतिर चाहिँ पानी पर्दो रहेछ, शीतल छ। हुने केटा घर आइपुगिसक्यो है। ल साथीहरू, अब घर पुगेर भेटौँ। ल घर आइपुगिसक्यो है साथीहरू। के कराएको कराएको, हरायो हरायो है।
विदेशबाट आएको जत्तिकै गर्छ हौ यता नि, हेर है यता।
पानी लगिसक्यो अरे, लगोस्, मान्छे त लानु रहेछ। ल हामी चाहिँ आयौँ है यहाँ आएपछि, तर चिसो हावा कस्तो मजाले आइरहन्छ। म चाहिँ गाडीमा हुँदै फोन गरेको थिएँ दाइलाई, उत्रिन नपाई आइपुग्यो गएर। अन्त यसो भिडियो। ए काली, आमा काली त ल ल ल ल, तँलाई त अहिले हेर, ल ल, तैँले नि आएको चिनिस् धनी आएको।
4 बजी हिँड्यो तिमी, 2 घन्टामा ल्याइ पुऱ्याएछ धरान।
म चाहिँ गाडीलाई भेटेर।
म गइदेखिको पानी परेको परेको अरे साथीहरू, हेर्नु न मौसम यस्तो छ। कुल कुल हे। यो फुलमा चाहिँ किन पानी नलाएको फेरि?
हालेको त।
आमामामा, अब अहिले कुटे खायो। तैँले पानी हालेको भए यो फुल यसरी मर्थ्यो?
अस्ति हालेको थिएँ, हिजो र आज हाल्दैन।
के भएर मरेको यो लु हेर त, यस्तो घर छोडेर हिँडेपछि यस्तो हुन्छ क्या। यो फुल के हो यो?
हाल्नु त हालेको त खोइ अब।
पानी हालिहाल, पानी एउटै छैन गमलामा, अहिले हालेको भन्दा तँलाई।
अस्ति हालेको नि त।
के गरिस् भन् त? यसलाई त म। ल साथीहरू, अब चाहिँ बेलुकाको खानापिना खानुपर्ने हुन्छ। रुगामा एक्लै गयो धुलोले।
भरे म हालेर ल्याइदिन माथि सुनेको।
अनि यहाँनिर छोराले दुध बसाइसकेको छ। अनि आमा, के बनाइछ हौ यो त तैँले? गिलो भात बनाइदे भाइ र मलाई यही खानु पर्यो भनेको, यस्तो पो बनाएछ हेर्नु त। के भएन? यो फुल्छु भने केटा चाहिँ याङ याङ गरेर क्या काम गर्नु। केटीहरू। ल साथीहरू, अहिले चाहिँ 8 बजिसकेको छ बेलुकाको। अनि अब यस्तै छ, अब खाना त छोराले बासी भात थियो रहेछ, खाइहाल्यो नि त। अनि हामी सानो छोरा र म चाहिँ गिलो माम खानु पर्यो भनेको, छोराले अलिक साह्रो बनाइहालेछ है। अनि आजको चाहिँ विशेष गरी चाहिँ माइती घरदेखि चाहिँ आफ्नो घर आएको भिडियो छ है। हजुरहरूलाई चाहिँ के कस्तो लाग्छ मेरो डेली भिडियो पुरा हेरेर कमेन्ट गरिदिनु होला, लाइक सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि मेरो च्यानल कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै सधैँभरि साथ सपोर्टको लागि पनि मेरो युट्युब फ्यामिलीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सो यति भन्दै फेरि पनि भोलि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजलाई बाई बाई।